नमस्कार, OTVNepal.com को OTV विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न समसामयिक विषयहरूमा केन्द्रित रहँदै OTV विशेष कुराकानीलाई अगाडि बढाइरहेका हुन्छौँ र आजको हाम्रो OTV विशेष कुराकानीमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्रदेश नम्बर 3 का प्रदेश सांसद, जो काठमाडौँ क्षेत्र नम्बर 4 को प्रदेश सभा कबाट विजयी हुनुभएको थियो, नरोत्तम वैद्य। म यतिखेर उहाँलाई स्वागत गर्छु। मान्यज्यू, स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब तपाईँले त हामी चुनाव ताका पनि कुराकानी गरेका थियौँ, चन्द्र शमशेरले गर्न नसकेको काम मैले गरेको छु, गरेको थिएँ विभिन्न समयमा पहिला, र अब चाहिँ यसो गर्छु उसो गर्छु भनेर निकै लामो फेरिस्त दिनुभएको थियो। कति समय भयो विजयी हुनुभएको? ठ्याक्कै समय याद छ तपाईँलाई?
त्यस्तो त याद छैन। त्यो अब चाहिँ के भने त्यो हनीमुन पिरियड सिद्धियो भन्यो न, सकियो।
त्यो पिरियड सकियो। के के गर्नुभयो थियो त्यो बिचमा? किन काम त निकै गफ त धेरै ठुलो दिनुभएको थियो।
होइन, त्यो मुख्य कुरा चाहिँ के भने त्यो अहिले नेपाल अधिराज्यको संविधानमा व्यवस्था भए मुताबिक मुलुक सङ्घीय रूपमा गयो। मुलुक सङ्घीय रूपमा गइसकेपछि त्यो मुलुक चाहिँ के भने सङ्घीय परिपाटीबाट मुलुक चलाउने सिलसिलामा चाहिँ के भने यो केन्द्रले चाहिँ त्यो सङ्घलाई चाहिँ के भने सङ्घीय व्यवस्थालाई ग्रहणै गर्न नसकेको हो कि आत्मसातै गर्न नसकेको हो कि जस्तो फिल हुन्छ।
मलाई थाहा छ तपाईँले त्यतिखेर खास गरी सांस्कृतिक सम्पदाहरूको त्यसको प्रचार प्रसारमा, त्यसको संरक्षणमा र त्यो हिसाबमा नै प्रदेश नम्बर 4 को कलाई चाहिँ सांस्कृतिक हबको रूपमा जस्तो पशुपतिदेखि लगायतका यावत कुराहरू छन्, यसलाई सङ्घ र केन्द्रले यसलाई चाहिँ प्रमोट गर्ने कुरामा तपाईँलाई केले रोक्छ होला र फेरि तपाईँ उम्किनलाई यो कुरा गरिरहनु भएको छ प्रश्न।
त्यसैले होइन, पहिला नै
तपाईँले के पहल कदमी गर्नुभयो? किनभने त्यतिखेर पनि मैले तपाईँलाई भनेको थिएँ र आम रूपमा प्रश्न उठाएको छ कि हामी नेताहरू चाहिँ चुनाव केन्द्रित नाराहरू बाँडिरहेछौँ, जुन कुरा हामीले गर्नै सक्दैनौँ अथवा अधिकारले दिएको छैन भन्दा पनि तपाईँहरू विकास निर्माणका कुराहरूमा बढी फोकसहरू भोट माग्नु भएको थियो। यतिखेर त तपाईँ जनताको कठघरामा उभिएर त्यसको जवाबदेहिता लिनुपर्छ नि।
होइन, मैले चाहिँ जस अपजसको कुरा चाहिँ मैले लिने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यसमा त्यसबाट भाग्ने कुराहरू कहीँ होइन। तर मैले अघि भन्न खोजेको कुरा चाहिँ के भने मुलुक सङ्घीयतामा गइसकेपछि त्यो जुन चाहिँ के भने सङ्घीयतालाई आत्मसात गर्ने अनि सङ्घीयतालाई ग्रहण गरेर चाहिँ के भने त्यही मुताबिकको वातावरण बनाउँदै जाने सिलसिलामा चाहिँ त्यो केन्द्रसँग चाहिँ त्यो सीमित अधिकार, त्यो चाहिँ राष्ट्र ब्याङ्क अनि परराष्ट्र अनि शान्ति सुरक्षा, सामाजिक सुरक्षा अनि चाहिँ के भने त्यो शिक्षा र स्वास्थ्य चाहिँ केन्द्रसँग अनि अरू सम्पूर्ण अधिकार चाहिँ के भने प्रदेशसँग, प्रदेश चाहिँ स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न, स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न भयो भने त्यो सङ्घीय रूपमा गएको चाहिँ त्यसको चाहिँ महत्त्व भयो। अनि प्रदेशले पनि चाहिँ के भने त्यो आफू स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न भएर काम गर्न पाइयो भने त्यो सङ्घलाई पनि आफूले कमाएकोबाट सङ्घलाई पनि दिने हो अनि आफ्नो छोराछोरी स्थानीय निकायलाई पनि पाल्ने हो र चाहिँ के भने प्रदेश चाहिँ आफ्नो खुट्टामा उभिने हो, आफ्नो खुट्टामा उभिने हो। अब त्यो अनुसारको वातावरण बनाउने सिलसिलामा चाहिँ प्रदेशलाई चाहिँ केन्द्रले चाहिँ त्यो कनी कनिकन अधिकार दिइराखेका देखिन्छ, होइन? अब एक किसिमको प्रदेश चाहिँ जुन किसिमबाट स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न हुनु पर्थ्यो त्यो चाहिँ के भने नभएर त्यो प्रदेश चाहिँ
यो त अब पहिलोपटक हामीले सङ्घीयताको अभ्यास गर्दैछौँ, अब यसले चाहिँ के कस्तो कुराहरू गर्छ, फेरि प्रदेशलाई मात्र धेरै अधिकार दिँदाखेरि पनि फेरि केन्द्र पो कम पावरफुल हुन्छ कि, त्यो सबै कुराहरू चाहिँ
नै तर चाहिँ के भने तर नै मेरो भनाइ जब सङ्घीयतामा गइसकेपछि केन्द्रसँग सीमित अधिकार नै हो, सम्पूर्ण अधिकार प्रदेशसँगै हो, प्रदेश अन्तर्गत चाहिँ स्थानीय निकाय नै हो। त्यो चाहिँ के भने संसारको सङ्घीयताको मोडेलमा जाँदाखेरि कुरा यो हो। तर अहिले चाहिँ के भने केन्द्रले चाहिँ त्यो जुन किसिमबाट त्यो अधिकारहरू चाहिँ
जस्तो स्थानीय तहकै पनि हामीले अहिले पहिलोपटक अभ्यास गऱ्यौँ र अधिकारका हिसाबमा सबैभन्दा धेरै पावर दिएको छ स्थानीय तहको। मैले कुराकानी गर्दैछु, त्यसको प्रत्युत्पादक चाहिँ के देखिरहेछ भन्दा मनोमानी रूपमा अहिले कर वृद्धि छ, त्यही स्थानीय तहले कर वृद्धि गरेका लगायतका कारणले गर्दा केन्द्र सरकार आलोचित भइरहेछ भनेपछि फेरि केन्द्रसँगै प्रदेशलाई पनि त्यही ढङ्गले अधिकार सम्पन्न बनाइदिएको भए त झनै यसले चाहिँ नराम्रो स्थिति पो ल्याउँथ्यो।
नै त्यसो होइन कि होइन, सङ्घीयताको मोडेलमै जानुहुन्न नि कि चाहिँ के भने त्यो विकेन्द्रीकरणको रूपमा चाहिँ के भने स्थानीय निकायलाई अधिकार चाहिँ के भने सम्पन्न गरेर त्यो सिंहदरबारको अधिकार चाहिँ के भने स्थानीय निकायलाई दिएर चाहिँ के भने सङ्घीयतामै नगए पनि हुन्छ। सङ्घीयतामा गइसकेपछि अधिकार त दिनु पर्यो नि, अनि स्वतन्त्र पनि बनाउनु पर्यो नि, स्वायत्त पनि बनाउनु पर्यो नि, उसले आफ्नो तजबिजमा सरकार चलाउन त पाउनु पर्यो नि, उसले आफ्नो तजबिजमा ऐन कानुन त बनाउनु पर्यो नि।
अनि त्यसलाई गभर्न त माथिबाट केन्द्र सरकारले गरिहाल्छ नि, किनभने छुट्टै स्वायत्त अथवा छुट्टै संरचनामा जाँदाखेरि।
होइन, मैले अघि पनि भने उहाँ केन्द्रसँग संसारमा जहाँ पनि चाहिँ के भने सीमित अधिकार हुन्छ। सङ्घीयतामा गइसकेपछि नोट छाप्ने काम, परराष्ट्रको काम, अनि चाहिँ शान्ति सुरक्षाको काम, सामाजिक सुरक्षाको काम, अनि चाहिँ के भने शिक्षा र स्वास्थ्य चाहिँ केन्द्रसँग हो, होइन?
ल ठिक छ, यो अधिकारका कुरा तपाईँले यसो गर्नुहुन्थ्यो, ल यो ठुला कुरा नगरौँ, एकदम सामान्य कुराकानी गरौँ।
हो
तपाईँले चुनाव जितेर गए पछाडि सानो निर्वाचन क्षेत्र छ, कतिचोटि जनताको घरमा जानुभयो? त्यति एकदम सामान्य कुरा मात्र गर्नुहोस् राजु।
होइन। अब मैले अघि पनि भनिसकेँ, म चाहिँ सोसियल
तपाईँले काम गर्न सक्नु भएन, मैले सकिनँ भनेर त तपाईँ जानु पर्यो नि जनताकोमा।
मेरो चाहिँ के भने सोसियल्ली सामाजिक सेवाबाट प्रभावित भएर राजनीति गरेको नाताले बिहानदेखि बेलुकीसम्म जनताकै सुख दुःखमा चाहिँ के भने सरिक भइराख्ने भयो। फेरि सामाजिक सेवाको बेसमा राजनीति गरेर आएको नाताले चाहिँ त्यो एक किसिमको आफू मैनबत्ती जस्तो बलेर अरूलाई उज्यालो दिन्छु भनेर लागेको, अनि उज्यालो दिने सिलसिलामा आफू मेटिन पनि तयार छु भनेर पनि लागेको। त्यसैले मेरो सम्बन्धमा चाहिँ के भने मेरो दिनचर्या चाहिँ मैले जनताको सुख दुःखमै बिताइराखेको छु, जनताको सुख दुःखमै चाहिँ आफूलाई संलग्न गर्दै आएको छु। त्यसमा केही कुरा छैन, त्यसमा केही कुरा छैन।
तपाईँ गुनासो छ केन्द्र सरकारले अधिकार दिएन, ठिकै छ।
तर कुरा के त भन्दा नानी कुरा नानी नानी
मैले यहाँनिर कहाँनिर जोड्नु खोजेँ, अझ तपाईँको हकमा त खास गरी यसै पनि सरकारले अधिकार दिएको छैन केन्द्र सरकारले, त्यो तपाईँहरूलाई मात्र भएन, अझ त्यहाँमाथि पनि तपाईँ त प्रतिपक्षी दलको प्रतिपक्षी सांसद, त्यो भएपछि तपाईँको काम त हेटौँडा गएर आउने मात्रै भइरहेछ अहिले।
हो त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। तर प्रदेशलाई अधिकार सम्पन्न बनाउने सिलसिलामा, प्रदेशलाई स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न बनाउने सिलसिलामा चाहिँ अनि प्रदेश आफ्नै खुट्टामा उभिने बनाउने सिलसिलामा चाहिँ के भने प्रदेशले के के गर्नु पर्ला भन्ने बारेमा चाहिँ के भने त्यो सत्ता पक्षलाई चाहिँ के भने झकझगाउने कुरा, सत्ता पक्षलाई चाहिँ के भने सशक्त प्रतिपक्षको भूमिका अदा गर्ने सिलसिलामा चाहिँ आफ्नो तरिकाबाट जे सक्छु गरेर आएको छु, होइन? अहिले पनि चाहिँ के भने सधैँ प्रदेश चाहिँ त्यो केन्द्रको चाहिँ त्यो अनुदानबाट चल्ने बनाउनुहुन्न। प्रदेश आफ्नो खुट्टामा उभिनको लागि चाहिँ के भने ठुल्ठुलो कामहरू प्रदेशले गर्न सक्नु पर्यो, जुन प्रदेशको चाहिँ के भने आम्दानीले प्रदेश आफ्नै खुट्टामा उभिन सक्ने, अनि प्रदेशले आफ्नो आमा बाउलाई पनि पाल्न सक्ने, अनि प्रदेशले छोराछोरीलाई पनि हुर्काउन सक्ने वातावरण चाहिँ त्यो चाहिँ के भने यो प्रदेशले गर्नुपर्छ भन्ने
तपाईँहरू अधिकार दिएन भन्नुहुन्छ, एउटा अधिकार तपाईँलाई प्रदेशको नामाकरण र राजधानी छुट्याउने अधिकार त दिएको छ नि, तपाईँलाई दिएको अधिकार पुरा गर्नुभयो।
नै होइन। यो नै यो कुराको नै
अहिलेसम्म पनि अन्यलता छ कि राजधानी कहाँ हुने, नाम कहाँ हुने, यावत कुराहरू छन्। अनि खोइ त तपाईँहरूले चाहिँ त्यो कुरालाई जोरदार रूपमा उठाएको, खोइ त यो विषय टुङ्ग्याउनलाई पहल गर्नुभयो यो कुरा
नै त्यो हेर्नुहोस्, हामी चाहिँ प्रतिपक्षको भूमिका निभाउने सिलसिलामा हाम्रो 21 जना सांसद छौँ हामी, अनि अरू राप्रपाको अनि मजदुर किसान पार्टीको अनि चाहिँ के भने त्यो राष्ट्रिय शक्ति पार्टी बाबुरामजीको एकजना, अनि त्यसरी चाहिँ के भने केही सांसद, चिनो सांसद हामी प्रतिपक्षमा छौँ। हामीले बारम्बार प्रदेशको बैठकमा चाहिँ के भने राजधानीको कुरा चाहिँ के भने यथाशीघ्र टुङ्ग्याउनु पर्यो, अनि प्रदेशको नामावलीको सम्बन्धमा चाहिँ यथेष्ट टुङ्ग्याउनु पर्यो।
भनेको सत्ता पक्षले त्यो कुरा टुङ्ग्याउन चाहिरहेको छैन, तपाईँ समेत गरिदिनुहोस् त्यो कुरा।
र होइन, सत्ता पक्षको कुरा टुङ्ग्याउन नचाहेको होइन, सत्ता पक्ष चाहिँ के भने मुख्यमन्त्रीज्यू चाहिँ के भने हेटौँडामा भएको नाताले प्रदेशको राजधानी चाहिँ हेटौँडै होस्, यो राजधानी यहाँबाट नसरोस्। अनि चाहिँ के भने प्रदेशको चाहिँ के भने हाम्रो प्रतिपक्षको नेता चाहिँ के भने उहाँ पनि हेटौँडामै भएको नाताले राजधानी हेटौँडामै होस् भन्ने चाहने भयो। अनि सर्टेन चाहिँ के भने त्यो एमालेको र माओवादीको चाहिँ के भने साथीहरू अहिले चाहिँ के भने अहिले अब पार्टी एकीकरण भइसकेपछि एउटै पार्टी, तैपनि लबीको हिसाबबाट कुरा गर्दाखेरि चाहिँ के भने अधिकांश चाहिँ साथीहरू चाहिँ काभ्रेको चाहिँ के भने IT पार्कमा चाहिँ के भने प्रदेशको राजधानी सारौँ, यो चाहिँ धेरैवटा जिल्लालाई पाइक पर्ने ठाउँ भएन।
यसलाई चाहिँ के भने समय त्यो
भनेपछि अधिकांश प्रदेश सांसदहरूको समान धारणा भनेको चाहिँ कम्तीमा हेटौँडा राजधानीको लागि उपयुक्त भएन भन्ने नै छ।
भएन। अब तर चाहिँ के भने अब तर के नै तर के भने अब प्रतिपक्ष पनि, प्रतिपक्षको नेता पनि हेटौँडामै राजधानी होस् भन्ने चाहने, अनि मुख्यमन्त्री पनि घुँडा धसेर लाग्नु भएको छ कि चाहिँ हेटौँडालाई नै राजनीति बनाउन।
प्रतिपक्षी दलको नेता र मुख्यमन्त्रीकै कारणले गर्दा प्रदेश लाग्न बाँकी छ।
अनि एकातिर चाहिँ के भने अब त्यो चाहिँ कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ के भने अब अध्यक्ष चाहिँ के भने पुष्पकमल दाहाल चाहिँ घुँडा धसेर चाहिँ के भने त्यो हेटौँडामै चाहिँ के भने राजधानी होस् भन्ने कुरा लागेको देखिन्छ। अब यसमा चाहिँ 2/3 बहुमत टुङ्ग्याउने सिलसिलामा चाहिँ त्यो माओवादी र एमालेको बहुमत छ।
होइन, सरसर्ती हेर्दाखेरि 3-4 जना मान्छेहरू जो चाहिँ पावरको हिसाबमा बढी होला, तर सङ्ख्याको हिसाबमा त 3-4 जना हो नि। त्यसका अगाडि तपाईँहरू दुई तिहाई अरू चाहिँ निरीह बनिरहनु भएको छ।
नै मेरो हामी त चाहिँ के भने नै मेरो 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 म त प्रष्ट सुरुदेखि चाहिँ के भने यो हेटौँडा चाहिँ त्यो 13वटा जिल्लालाई पाइक पर्ने चाहिँ के भने ठाउँ भएन।
भनेको नरोत्तम वैद्य त हेटौँडामा आज राजधानी चाहँदैन यो प्रदेश व्यक्तिगत रूपमा।
यो अस्थायी रूपमा चाहिँ के भने शेरबहादुरजीको टाइममा अस्थायी रूपमा चाहिँ के भने त्यो प्रदेशको राजधानी बनाउन जरुरी थियो, किनभने प्रदेशको राजधानीको बारेमा संविधानमा त्यो टुङ्गो लागेको थिएन। अनि अस्थायी रूपमा राजधानी बनाउनु पर्ने भएको कारणले गर्दा हेटौँडामा राख्यो, त्यो अर्को कुरा भयो। अब टुङ्ग्याउने कुरा चाहिँ नेपालको संविधानमा व्यवस्था भए मुताबिक प्रदेशले 2/3 बहुमतले टुङ्ग्याउनुपर्छ, 2/3 बहुमतले टुङ्ग्याउनुपर्छ। हाम्रो माग चाहिँ जहाँ होस् त्यो चाहिँ के भने त्यो प्रक्रियागत रूपमा टुङ्ग्याउन त पर्यो, हेटौँडामै भए पनि हामीलाई के भन्नु छैन। अब त्यो चाहिँ के भने प्रदेशको राजधानीको बारेमा
मैले बुझ्न खोजेको त्यो प्रक्रिया अगाडि बढाउनलाई रोकिरहेछ कसले?
होइन
तपाईँले भनेको यही 4-5 जना मान्छेले अथवा अरू कसैले, अरू के हुँदैछ त?
होइन, त्यही त मेरो भनाइ मतलब चाहिँ के भने यो प्रतिपक्षको नाताले हामीले के कमेन्ट गरौँ यसमा चाहिँ के भने उहाँहरूले पहल गर्नुपर्ने, उहाँहरूले पहल गरिरहेको छैन। हामीले चाहिँ प्रतिपक्षको नाताले रोस्टम घेर्ने, अनि हामीले चाहिँ के भने अब त्यो चाहिँ होइन अब्जसको कुरा होइन, अब्जसको कुरा केही पनि होइन, नै अब्जसको कुरा होइन।
होइन, तपाईँहरूलाई पनि किन अब्जस लिने भन्ने एक खालको त्यो सेफ साइडमा बसौँ भन्ने त लाग्यो नि, किनभने तपाईँकै प्रतिपक्षी दलको नेता त्यहाँको हुनुहुन्छ।
हाम्रो कुरा चाहिँ निर्णय गर्थ्यो, चाँडै निर्णय गर्थ्यो, जहाँ निर्णय गर्दा पनि गर्थ्यो। निर्णय गर्दा कमसेकम एउटा व्यवस्था त हामीले के गर्न सक्छौँ। अहिले त हामीले जे गरिरहेका छौँ अस्थायी रूपमा गरिरहेछौँ, अब राजधानी टुङ्गोस् न अनि गरौँ न भनिरहेछौँ, होइन नै।
होइन, हेटौँडै भए पनि जाँगर चलाएर जान पाइयोस् न भन्ने कुरा।
तर चाहिँ के भने त्यो संविधानमा व्यवस्था भए मुताबिक प्रदेशले टुङ्ग्याउनु पर्छ, टुङ्ग्याइदिनु पर्यो। अनि टुङ्ग्याउने सिलसिलामा 2/3 बहुमतले टुङ्ग्याउनु पर्छ। अब त्यसको लागि प्रक्रियागत रूपमा जानु पर्यो। अब प्रक्रियागत रूपमा जाने सिलसिलामा चाहिँ प्रक्रियामा जाने तिनवटा तरिका छ। एउटा ध्वनिमत, अनि एउटा चाहिँ के भने हुन्छ भन्ने यो गेटबाट सही गर्नुहोस्, यो गेटबाट जानुहोस्, हुँदैन भन्ने अर्को गेटबाट सही गर्नुहोस्, अर्को गेटबाट जानुहोस्। अनि तेस्रो प्रक्रिया चाहिँ इलेक्ट्रिक मेसिनबाट भोट खसाल्ने प्रोभिजन छ, नियमावलीमा त्यो व्यवस्था छ। हामीलाई चाहिँ के भने त्यो प्रदेशको राजधानी बनाउने सिलसिलामा चाहिँ हामीलाई स्वतन्त्र भोट खसाल्न देऊ। हामी चाहिँ के भने इलेक्ट्रिक मेसिनबाट भोट खसाल्ने वातावरण बनाइदिए हुन्थ्यो। हामी स्वतन्त्र आफ्नो तजबिजले, आफ्नो अन्तरात्माले देखे मुताबिक भोट खसाल्थ्यौँ। तर अब यहाँ वातावरण यसरी गइराखेको छैन, किनभने व्यक्तिको इन्ट्रेस्टमा यो प्रक्रिया अगाडि गइरहेको देख्दिनँ।
तपाईँले जुन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ अलिकति त्यतातिर म जोडौँ जस्तो लाग्यो कुराकानी। ठ्याक्कै पहल कदमी काम गर्ने त केही गर्नु भएको छैन नि। यसो भेटघाट त यसो उसो, किनभने घरै त्यो घरमा ओहोर गर्दा यताउति त होला, तर मैले चाहिँ कम्तीमा तपाईँले बोलेको कुरा अहिले पनि के सम्झन्छु भने तपाईँले सांस्कृतिक सम्पदाहरूको त्यसको प्रचार प्रसार र त्यसलाई चाहिँ अलिकति बढी हाइलाइट गर्नुभएको थियो चुनावको बेलामा।
होइन, अहिले हामीले चाहिँ के भने होइन
कम्तीमा यसै गर्नलाई त केन्द्र सरकारको अधिकारले पनि तपाईँलाई नछेक्ला अथवा प्रदेशलेबाट तपाईँले पाउने अधिकारले पनि नछेक्ला, कम्तीमा तपाईँको इनिसिएसनमा यस्तो भयो भन्ने त हामीले सुन्न पाएनौँ नि।
नै मैले तपाईँले चाहिँ के भने मेरो बारेमा चाहिँ अझ डिटेल चाहिँ तपाईँले उ गर्नु भएन जस्तो लाग्यो मलाई, होइन।
मैले त्यहाँनिर जोड्नु खोजेँ।
अब मैले चाहिँ के भने प्रदेशको बैठकमा हरेक टाइममा प्रदेशले आफ्नो खुट्टामा उभिनुपर्छ। प्रदेशले आफ्नो खुट्टामा उभिने सिलसिलामा चाहिँ त्यो प्रदेशले के के काम गर्दा आफ्नो खुट्टामा उभिन सक्छ भन्ने सिलसिलामा चाहिँ मैले बारम्बार भन्ने गर्थेँ कि चाहिँ के भने हेटौँडा के अरे त्यो चाहिँ रामेछापको ठोसिएको फलाम खानी, रामेछापको ठोसिएको फलाम खानी, अनि रामेछापको ठोसिएको फलाम खानी चाहिँ त्यो चाहिँ के भने चन्द्र शमशेरको टाइममै त्यो फलाम खानी सञ्चालन गरिराखेको। अनि त्यो टाइममा जङ्गल धेरै विनाश भयो, त्यो फलाम पगाल्दा धेरै जङ्गल विनाश भयो भनेर त्यो ठोसेको फलाम खानी चाहिँ चलाउँदा चलाउँदैको ठोसेको फलाम खानी जङ्गल विनाश भयो भनेर त्यो चाहिँ रोकिएको अवस्था। अब चाहिँ के भने इलेक्ट्रिक हामीसँग प्रचुर मात्रामा इलेक्ट्रिक भइसकेपछि अब जङ्गल विनाश हुने अवस्था त आएन। अब त्यो फलाम खानी चाहिँ प्रदेशले किन नचलाउने? अनि त्यो प्रदेशले चाहिँ के भने त्यो फलाम खानीकै पैसाबाट प्रदेशलाई पाल्छ, प्रदेशलाई पाल्छ। त्यसैले फलाम खानी चाहिँ यो प्रदेशले चलाउँ भनेर मैले आवाज उठाएँ। अनि त्यसपछि चाहिँ के भने यो प्रदेश अन्तर्गत चाहिँ पशुपतिनाथको मन्दिर पनि छ। यो चाहिँ के भने देवाधिदेव महादेव पशुपतिनाथ, अनि हामी सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र, हामी सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र, जस्तो मुसलमानहरूको मक्का मदिना, जस्तो क्रिस्चियनहरूको जेरुसलम भने जस्तै हामी हिन्दूहरूको चाहिँ आस्था, अनि हामी हिन्दूहरूको चाहिँ राजधानी यो चाहिँ के भने यो पशुपतिनाथलाई बनाउन सक्यो, यो पशुपति क्षेत्रलाई बनाउन सक्यो र संसारभरिको हिन्दूहरूलाई चाहिँ के भने त्यो संसारभरिको हिन्दूहरूलाई पशुपतिनाथ दर्शन गर्न आउने वातावरण बनाउन सक्यो र त्यो संसारभरिबाट आएको हिन्दू चाहिँ के भने धार्मिक चाहिँ के भने पर्यटकले चाहिँ चढाएको भेटीघाटी दक्षिणाबाट चाहिँ के भने यो प्रदेशलाई पाल्न सकिन्छ, यो प्रदेशलाई पाल्न सकिन्छ। यसैले यो पशुपतिनाथ पनि यो 3 नम्बर प्रदेशमा भएको नाताले चाहिँ यो पशुपतिनाथलाई 3 नम्बर प्रदेश अन्तर्गत ल्याउने कि यो पशुपतिनाथलाई चाहिँ के भने यो 3 नम्बर प्रदेशको व्यवस्थापनबाट चलाउने किसिमको वातावरण बनाउने कि यो दुईटा चाहिँ के भने प्रदेश अन्तर्गत भयो, प्रदेशले विचार गर्न सक्यो भने यही दुईटाले प्रदेशलाई पाल्छ भनेर मैले एउटा प्रतिपक्षको रूपमा आफ्नो कुरा चाहिँ राख्दै आएको थिएँ।
हुन्छ, कुराकानीको हामी करिब अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हामी मार्फत?
अन्तिम चाहिँ के भने यो मौका दिनुभएकोमा thank you. अरू के?
हस्, thank you.